यो जुन घना जङ्गल देख्नु भएको छ, यो जङ्गलै हुँदै म उता डाँडा काट्नुपर्छ है। यो डाँडा काटेपछि अझै समय लाग्छ दैलेख बजार आउन। यो घना जङ्गल हिँड्नु डर लाग्छ, हेर्नु त कति जङ्गलै जङ्गल छ, बाघले ट्याप्प टिपेर लाने हो कि भन्ने डर छँदैछ साथीहरू। टक्क म यो बाटो हुँदै यहाँबाट यसरी हुँदै जानेछु है त साथीहरू। फाइनल्ली दैलेख बजार आइपुग्यो। अहिले यो स्कुललाई चाहिँ भाषा स्कुल भन्ने गरिन्छ है, दैलेख पुरानो बजार। अब टोक्ने कुकुर भएको भएर आउन लाग्यो। टक्क आयो भने यहाँ लत्ती रेडी पारेछु। यो लत्तीले। हेलो, गुड मर्निङ एभ्रिवान, सबैजना कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिक छु। धेरै पछिको भ्लगमा तपाईँहरू सबैजनाले एकदम स्वागत, वेलकम गर्न चाहन्छु साथीहरू। आज म धेरै पछि अस्ति हल्का माछा मारेको भ्लग बनाएँ, अनि त्यसमा चाहिँ अलिकति भ्युज आएकोले गर्दा अझै फेरि भ्लगमा जोडिन प्रोत्साहन पाएको छु। यो भ्लग अब फेरि कस्तो हुन्छ हेरौँ। आज चाहिँ विशेष गरी म चुप्रादेखि दैलेख बजार जाँदैछु। त्यहाँसम्म जाँदा आउँदाका विभिन्न दृश्यहरू क्याप्चर गरेर यो भ्लगमा राख्नेछु साथीहरू। त्यसैले भ्लग कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। पसिना आएको छु, हिँडेर जाने कोसिस गर्दैछु एक्सर्साइजको लागि पनि। अहिले बिहानको 6:30 बजिसकेको छ। यहाँबाट दैलेखमा कति समयसम्म पनि पुग्न सकिन्छ है त भन्दै अब भिडियो सुरु गर्न चाहन्छु। सुरुमा आजको सो तपाईँहरूलाई यो चुप्रा बजार देखाउन गइरहेको छु। चुप्रा बजार देख्न सक्नुहुन्छ साथीहरू, यो है चुप्रा बजार कस्तो देखिन्छ टक्क लाएर ल हेर्नुहोस्। अनि अब यो चुप्रा बजार हुँदै म चाहिँ ऊ त्यो पुल तरेर टक्क यताबाट आएँ। अब यहाँबाट जान्छु फेरि टक्क लाएर। घाम पनि आउन लागिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। कृपया भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहोला है। सुधार पर्ने क्षेत्रहरू छ भने भनिदिनु होला। टक्क जाँदैछौँ। आजभन्दा 5-7 वर्ष अगाडि यो बाटो खुब हिँडियो कि, मजाले हिँडियो, हिँडियो, हिँडियो। अहिले त्यो सम्झना याद गर्दै हिँडिरहेको छु। दैलेख बजार एउटा काम भएकोले, बिहानै गाडी पनि नपाउने भएकोले हिँडेर जाँदैछु। दमले गर्दा फस्याङ फस्याङ भइरहेछ है साथीहरू। देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड है। जाँदैछौँ हामी। फाइनल्ली अब पहिला दैलेख चुप्रा हिँड्ने, चुप्रादेखि लगभग 5-7 मिनटमा हिँडेर आइपुगिने हावा लाग्ने डाँडा भन्ने ठाउँमा आइपुग्न लागेको छु है त। त्यहाँबाट फेरि पनि चुप्राको भ्यू देखिन्छ साथीहरू। दम छ कि मलाई। दम आयो साथीहरू, यो देख्न सक्नुहुन्छ, यो चाहिँ हावा लाग्ने डाँडा हो। यता माथिबाट दैलेख बजारबाट आउने, तलबाट चुप्राबाट आउने, अनि यहाँ हावा लाग्ने डाँडामा टक्क गर्मीको समयमा एसी हावा चल्छ यहाँ साथीहरू। देख्न सक्नुहुन्छ कति सुन्दर भ्यू। यहाँ हो, टक्क बसेर यतातिर। हो गर्मी, तर म बस्दै बस्दै आएकोले अहिले बस्दिनँ। अब बी कन्टिन्यू गर्न चाहन्छु। दीपक 909 युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोस्। यस्तै यस्तै रमाइलो भिडियोहरू देखाउनेछु। हो, कति धेरै दम बढेको। धेरै पछि एक्लै जङ्गलमा हिँड्दा डर पनि लाग्ने रहेछ साथीहरू। एकचोटि यहाँ कता बाँदरले लखतेको थियो कि मलाई, त्यही भएर डर लाग्छ फेरि बाँदरको भेटले अट्याक गर्नु खोज्यो भने। टाटा बाई बाई। गर्मी। गर्ने ठाउँ जस्तो छ कि हेर्नुहोस्, ड्राई पिकनिक गर्ने ठाउँ, टक्क साथी साथीहरू आउने, पिकनिक मनाउने पार्क जस्तै। कति सुन्दर, कति शान्त, होइन र? ल जाँदैछु साथीहरू। पसिना हेर्नु, पसिना। आम्मा। ऊ त्यहाँ एउटा कुरा देखाउँछु है तपाईँहरूलाई। ऊ त्यो पारी यो देख्न सक्नुहुन्छ, यो चाहिँ दैलेख जिल्लाकै हेड अफिस बन्न लाग्छ। के को भन्दा विद्युत प्राधिकरणको मुख्य अफिस यहाँ बन्ने कुरा छ। खै स्लो मोसन हो कि के हो, तर एक दुई वर्ष अगाडिभन्दा चाहिँ धेरै कामहरू अगाडि बढेको देखिन्छ है। ल, यो बत्तीको अफिस यहाँ आए भयो भने के कस्तो सुविधा अर्थात् सजिलो हुन्छ होला, त्यो त अहिले म भन्न सक्दिनँ है। ल, यस विषयमा म केही बोल्न चाहन्न, जस यस्तो ठाउँ यस्तो कुरा पनि हुँदैछ भनेर हजुरहरूलाई सो गर्न चाहे। देख्न सक्नुहुन्छ घाम। आहा। ल, टु बी कन्टिन्यू। माथिल्लो कि तल्लो हो, माथिल्लो बाटो के अरे। आया, टक्कसँगले जाँदैछौँ। म एक्लै जाँदैछु, होइन जाँदैछु। पसिना के पसिना हेर्नु कति हो, हेर्नु माथि पहाड जस्तै। करिब करिब आधी घन्टा भयो म यहाँ आएको है। यो डाँडाको उतापट्टि चुप्रा बजार है त। लास्टै गाह्रो, तर हेर्नु यो पेट घटाउने मन छ। यसरी सधैँ हरेक दिन हिँड्यो भने त वाउ हुन्छ नि। हरेक दिन हिँड्यो भने त बेली फ्याट वेट पनि धेरै लस हुन्छ। सपना छ मेरो, कोसिस गरेको सकिँदैन। 22-23 दिन जति युट्युब भिडियो हेरेर कोठामा गर्न सकिने एक्सर्साइज गरेको, 20-21 दिनपछि त अल्छी पो लाग्यो त, हेर्नुहोस्, सकिएन। खाना कम गऱ्यो भने कमजोरी हुन्छ, यस्तो छ शरीर है।
सिधै टोक्न आउँछ भने त्यहाँ घरको मान्छेले पनि चालै गर्दैन, जिम्मेवारी को हुने? हैट, अब यो बाँस खपेर लगाउनु क्या हो। जाँदैछु साथीहरू। ल फेरि एकछिनमा भेटौँला है त। फाइनल्ली म खुकुरी मोडमा आएँ। खुकुरी मोडदेखि देखिने पारीको दृश्य गाउँहरू देख्न सक्नुहुन्छ। ठ्याक्कै थाहा भएन यो गाउँ चाहिँ, यो यता त दुल्लु पऱ्यो, यता के नाम पऱ्यो ठ्याक्कै थाहा भएन है। यता माथि दह भन्ने ठाउँ हो। अनि यहाँ सुन्दर घरहरू देख्न सक्नुहुन्छ। यहाँ यो खुकुरी मोडको सानो सानो बजार छ, साँडु पनि भन्छ, खुकुरी मोड पनि भन्छ है। अनि म माथिबाट मिल्छ भने त्यो खुकुरी मोड अर्थात् साँडुको सानो बजार क्याप्चर गर्नेछु। एकछिनमा भेटौँ। देख्न सक्नुहुन्छ खुकुरी मोड साँडुको सानो बजार यो। अब म यहाँबाट जानेछु फेरि है। फाइनल्ली अब टोक्ने कुकुर भएको घर आउन लाग्यो। टक्क आयो भने यहाँ लत्ती रेडी पारेछु, यो लत्तीले घाँटीमा छिराइदिन्छु। फेरि तयारी त हुनु पर्यो, नत्र भने त हुँदैन। टोक्न आयो भने यो लोरी पुरा रेडी छ, टोकी पो हाल्छ कि डर लागिरहेछ। अब एकछिनमा आउँछ है। टोक्ने कुकुर घरमा किन पाल्छन् भन्ने कुरा कि त मारिहाल्नु। यतातिर कस्तो छ भन्दा कुनै कुनै 5-6 वटा मान्छेले एउटा कुकुरले टोकिसकेको हुन्छ, तर पनि मार्दैनन्, जिम्मेवारी पनि गर्दैनन्, पैसा पनि तिर्दैनन्, उपचार खर्च। तर किन यस्तो होइन? जिम्मेवारी त स्वयं घरबेटी हुनु पऱ्यो नि त, यो घरको हो। आओस् न। आउँछ कि भन्ने चिन्ता के, लत्ती उचालिरहेको छु, ड्याङ्ग दिने हो आयो भने त। ल आएन गाइज, लत्ती देखेर होला सुरुमै डरायो, आएन, खुसी लाग्यो। धन्नै डराएको म त यार। यो हेर्नुहोस् न, बाटो अनि यता रुख अनि यता खुल्ला, कस्तो लाग्यो मलाई त यस्तो ठाउँहरू राम्रो लाग्छ क्या। कलाएर देख्न सक्नुहुन्छ, पुरै अँध्यारो अँध्यारो ठाउँ, बाटो देख्न सक्नुहुन्छ। यस्तो जङ्गलमा म एक्लै हिँडिरहेको छु भनेर घमण्ड गर्न भएन है साथीहरू। कुकुरले टोक्छ कि हत्या गर्छ कि भन्ने चिन्ता थियो, त्यो गयो। अब अरू ठाउँमा कस्तो छ है त। टक्क 7:30 भइसक्यो। अब यहाँबाट दैले बजार 1 घन्टामा पुगिन्छ कि पुगिँदैन है। अहिले चाहिँ यो पनि के भन्छ है, मौला डाँडाभन्दा अलि माथिको ठाउँले के भन्छ, साँडु नै हो कि के हो खै। टक्क जाँदैछौँ है। लास्टै पसिना हो, कति ठुलो लोकल भाले देख्न सक्नुहुन्छ।
साथीहरू, देख्न सक्नुहुन्छ यो घना जङ्गल। यो घना जङ्गल हुँदै म जानुपर्छ साथीहरू है। यो जुन घना जङ्गल देख्नु भएको छ, यो जङ्गलै हुँदै म उता डाँडा काट्नुपर्छ है। यो डाँडा काटेपछि अझै समय लाग्छ दैलेख बजार आउन। यो घना जङ्गल हिँड्नु डर लाग्छ, हेर्नु त कति जङ्गलै जङ्गल छ, बाघले ट्याप्प टिपेर लाने हो कि भन्ने डर छँदैछ साथीहरू। टक्क म यो बाटो हुँदै यहाँबाट यसरी हुँदै जानेछु है त साथीहरू। र गाइजहरू, फाइनली म यहाँ जङ्गलमा आइसकेको छु। जङ्गल हुँदै जानेछु। डर पनि लागिरहेछ, कति घना जङ्गल जस्तै छ है। हो हो हो। तर यसरी जङ्गलमा हिँड्नु एउटा फाइदा चाहिँ के छ भन्दाखेरि विभिन्न चराचुरुङ्गीको चिरबिर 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 आवाज सुन्न सकिन्छ, होइन र? जुन तपाईँहरूले अहिले सुन्न पाइरहनु भएको होला। पहिले यहाँ कालिज पनि धेरै हुन्थ्यो, आजभोलि हुँदैन क्या है। कालिज कालिज। बाँदरले घेर्ला हौ, बाँदरले साह्रै डर पो लाग्छ हौ। यस्तै जङ्गलमा हुन्छ नि बाँदर चाहिँ। फाइनल्ली दैलेख बजार आइपुगियो। अहिले चाहिँ म भाषा स्कुल भन्ने ठाउँमा छु। भाषा स्कुलदेखि दैलेख पुग्न, उता बजार पुग्न 2-3 मिनट पुगिन्छ, 2-3 मिनट मात्र लाग्छ। अहिले म भाषा स्कुल आएको छु है। देख्न सक्नुहुन्छ यहाँ, यो है, यो स्कुललाई चाहिँ भाषा स्कुल भन्ने गरिन्छ है। दैलेख पुरानो बजारको अन्तिममा रहेको छ यो। म यताबाट आएको। भाषा स्कुल, ल्याङ्ग्वेज स्कुल भन्ने पनि हुँदो रहेछ है भनेर थाहा पाउनुभयो कि। हुन त कतिपय ठाउँमा पनि होला, तर यहाँ दैलेखमा पनि भाषा स्कुल रहेछ भन्ने कुरा बुझ्नुभयो। अब लगभग म यहाँ ठ्याक्कै 2 घन्टा जस्तो लाग्यो यहाँ आइपुग्न। अब 2-3 मिनटमा दैलेख बजार आइपुग्छ है त साथीहरू। चुप्रादेखि दैलेख बजार आउन हिँडेर आयो, कसेर हिँड्यो भने 2 घन्टामा आइने रहेछ। ल।
ल, फाइनल्ली दैलेख बजार आइयो। भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद।